हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी वास्तु पुरुषको बारेमा छलफल गरिरहेछौँ। हेर्नु, वास्तु पुरुष। अब हाम्रा ऋषिमुनिहरू कतिको वैज्ञानिक हुनुहुन्थ्यो हेर्नु त ल। उहाँले एउटा असुरको रूपमा अथवा एउटा चाहिँ पञ्चमहाभूतको रूपमा एउटा सिर्जना गरेर हामीलाई पाठ पढाउन जुन 45 इनर्जी फिल्ड लिएको हुन्छ, जहाँ ऊर्जाहरू रहेका हुन्छन्, त्यो ऊर्जा पढाउन, त्यो विज्ञान पढाउन एउटा पञ्चमहाभूतको उदाहरण दिनुभयो। अब यो कसरी विज्ञान सम्मत छ हेर्नु त। यो 45 इनर्जी फिल्ड भनेर जुन अहिले विज्ञानले भनेको छ, यो वास्तुले हाम्रो पूजापाठ हामी गर्थ्यौँ, यसका अरू विभिन्न पौधहरू पनि छन्, धेरै छन्, तर पनि विशेष गरी 45 इनर्जी फिल्ड भन्छ र यसलाई चाहिँ मानेको छ विज्ञानले कि वास्तवमा कति वैज्ञानिक हुन्थ्यो कि यो पृथ्वीको अवस्था, पृथ्वीको जुन घुमाइ छ, यसको असर छ, यसलाई बुझेर ऋषिमुनिहरूले एउटा यस्तो एउटा अवस्था निकाल्नुभयो जसले गर्दा हामी यो अध्यात्मको माध्यमबाट उहाँले हामी विज्ञान बुझाउन खोज्नुभयो। यो त्यही भन्छ यसले। अब हामी यसैको बारेमा अब थप केही छलफल गरौँ कि जो साथीहरू आउन बाँकी हुनुहुन्थ्यो उहाँहरूले कसरी आउन कति बुझ्नुभयो हिजो। यो वास्तुमा हामीले यो वास्तु पुरुषको बारेमा छलफल गरेका थियौँ। र यही वास्तु पुरुष हामीले पढ्दै पनि थियौँ। ल हेर्नु, वास्तु पुरुष। र यहाँहरूले यो लेख्नु पनि भयो थियो, साथीहरूलाई मैले यहाँ लेख्न पनि लगाएको थिएँ, हजुरहरूलाई मैले लेख्नुपर्छ भनेर। यहाँले यो सार्नु भएको थियो, लेख्नु भएको थियो। हेर्नु ल अब अरू साथीहरू किन आउनु भएन, एकचोटि उहाँहरूलाई पनि थोरै मेसेज चाहिँ गर्नुपर्ने जस्तो देखियो। साथीहरू हाम्रो को को बाँकी रहनुभयो आउनलाई? काशीनाथजी हुनुहुन्छ, उहाँ आउनुभयो हुन्छ, उहाँलाई पनि मेसेज गरौँ। अरू साथीहरू निकैजना साथीहरू आउनु भएन। यही नै पासवर्ड रङ भन्छ, कसरी यसले समस्या ल्यायो? आइडी पासवर्ड त हाम्रो यही थियो। इन्भाइटमा मैले यहाँ क्लिक गरेर साथीहरू आउन खोजिरहनु तर खालि पासवर्ड रङ भयो भन्नुहुन्छ, कुरा गर्नुहुन्छ। कसरी यस्तो यसरी कायम हुन्छ, यो अचम्म भयो। भोलि चाहिँ मिलाउनु पर्ने भएछ। खालि यो कसरी पासवर्ड चेन्ज भएको भए गएर साथीहरूलाई आउनै पाउनु भएन क्लासमा। त्यो आइडी ह्याक कसरी यस्तो आइडी ह्याक भयो यस्तो हुन्छ कि नयाँ नयाँ पासवर्ड क्रिएट भइरहन्छ यो।
किन यस्तो हुन्छ भन्ने कुरा पनि थाहै पाइएन हेर्नु त, साथीहरू आउनै पाउनु भएन। हजुर, लिङ्कमा क्लिक गर्नुहुन्छ, लिङ्कमा क्लिक गरियो भने त लिङ्कमा राज सरले भन्नु हुन्छ होला, कसरी यस्तो भयो। अब अरू साथीहरू हाम्रो आउन बाँकी, निकैजना साथी आउन पाउनु भएकै छैन। हाम्रो ओम सर आउन पाउनु भएन। त्यसपछि भनेको सगुना थापाजी हुनुहुन्छ, उहाँ दुई तिन दिन यस्तो भइसक्यो। ल, लिङ्कमा क्लिक गर्दा हुन्छ भन्ने प्रश्न पनि यहाँ आयो। अब अरू साथीहरूको अन्जाममा हेलो संस्था भन्नुभयो सर हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ छ। ल, अब साथीहरू हजुर आउनुभयो, ठिकै छ। हजुर, अब म यहाँ भन्दै थिएँ साथीहरू कसरी के भएर आइटीकै माछा सोध्नु पर्ने, नयाँ नयाँ आइडी पासवर्ड क्रिएट भइरहन्छ, कसरी यस्तो भयो भन्ने कुराहरू पक्कै पनि यसलाई हेरौँला। अब मैले हजुरहरूलाई यहाँ अनुरोध गर्न खोजेको थिएँ कि वास्तवमा यो इनर्जी फिल्ड कायम हुन्छ। वास्तु पुरुषको जुन एउटा मान्यता दिएको छ, यो वास्तु पुरुषमा चाहिँ हजुरलाई मैले भने यो विभिन्न देवताहरू यहाँ आएर बस्नुभयो। हेर्नु त, वास्तुमा विभिन्न यहाँ देवता आएर बस्नुभयो र एउटा इनर्जी फिल्ड कायम भएको छ यहाँनिर। यसलाई 45 इनर्जी फिल्ड भन्छ, जहाँ वरिपरि 32वटा र बिचमा 13 गरेर 45वटा रहेका छन्। अब हजुरले यही कुराहरू यहाँ बुझ्ने कि यसरी इनर्जी फिल्ड यहाँ कायम भएको छ। र मैले यहाँ प्रसङ्ग पनि भनेको थिएँ कि वास्तवमा यो पृथ्वीमा यसरी वास्तु पुरुष रहेका छन् र यो प्रत्येक संरचनामा कायम हुन्छ। यो हामी जति जुन एरियामा संरचना बनाउँछौँ त्यो संरचनामा यसरी वास्तु पुरुष, किन त भगवान् ब्रह्माको वरदान नै छ कि जुन जुन घरमा संरचनामा निर्माण हुन्छ त्यसमा तिम्रो पूजा हुन्छ र तिमी त्यहाँ बस्छौ भन्ने कुरा गरिसकेपछि त्यो वरदान प्राप्त भएको हुनाले वास्तु पुरुष चाहिँ हाम्रो प्रत्येक संरचनामा बस्छन् र हाम्रो प्रत्येक संरचनामा पनि हामीले ख्याल गर्नुपर्छ। यही कुराहरू हजुरले बुझ्ने कि वास्तु पुरुषको संरचना यसरी तयार हुन्छ। ल, केही साथीहरू हाम्रो भर्दै हुनुहुन्छ, भएन भन्ने कुरा गर्नुभयो, कसरी भएन, लु अचम्म भयो, के भएर गाह्रो भयो। एकदम 8जना आइपुग्यौँ, 7जना साथी त आउनुभयो। ल, भोलि यसलाई पारा मिलाउनुपर्छ, कसरी यस्तो भयो भनेर यसको हेरौँला। ल ठिक छ, वास्तु पुरुषको बारेमा म सर र हजुरलाई हिजो त के भनेको थिएँ मैले, वास्तु पुरुषको बारेमा कि यसको प्रसङ्गको बारेमा हिजो हामी के छलफल गरेका थियौँ, यो साथीहरूले लेख्नु पनि भएको थियो कि प्रत्येक संरचनामा एउटा वास्तु पुरुषको निर्माण अवस्था भएको हुन्छ र एउटा यो इनर्जी फिल्डलाई हामीले ख्याल गरेर हाम्रा संरचना बनाउँदा ख्याल गर्नुपर्छ भन्ने कुरा गरिएको छ, जहाँ चाहिँ मूल ढोका राख्ने कुराहरूमा, त्यस्तै गरेर अरू संरचना तयार गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू छ, यसको बारेमा पक्कै पनि हामी यहाँ छलफल गर्छौँ। क्लासरुम क्रिएट गर्दा प्राइभेटमा क्लिक गर्नुपर्छ रे लिङ्कमा क्लिक गर्दा जोइन हुन्छ भन्ने कुरा भयो। ल, लिङ्कमा क्लिक गर्दा जोइन हुन्छ भन्ने कुरा भयो। यो चाहिँ अब साथीहरूलाई पनि यो मेसेज गरिदिउँ, उहाँले यो पाउनु भएन आज आउने र 2 दिन भइसक्यो यसरी बिग्रेको। मुख्य कुरा यो अलिक जान्नुपर्ने कुरा ठ्याक्कै फेरि उहाँहरू आउनु पाउनु भएन।
अब हामी यहाँ छौँ अहिले होइन। अब साथी हामी यति यहाँ छौँ, यो पठाइदिउँ। ल अगाडि केही डिस्टर्ब भयो। राधिकाजीले के भन्न खोज्नुभयो, हजुरले के भन्न खोज्नुभयो यहाँ साथी? यसमा कसरी समस्या आयो, यो के भयो?
यो के हुन्छ भन्दा डिभाइसमा त्यो हाम्रो त्यो ऊ छैन भने पनि, एप्लिकेसन छैन भने पनि जोइन हुँदैन। अनि लिङ्कमा गऱ्यो भने मैले जतिचोटि आउट गरेर लिङ्कमा गर्दा पनि हुन्छ। त्यो साथीहरूको कहीँ त्यो डिभाइसमा त्यस्तो भयो कि त्यो गुगल अथवा जुम लिङ्क छैन भने, त्यो जुमको एप्लिकेसन छैन भने हुँदैन।
त्यसो भए लिङ्कमा हजुर ए जुम लिङ्कको एप्लिकेसन छैन भने हुँदैन?
एप्लिकेसन छैन डिभाइसमा भने त्यो जोइनै हुँदैन।
ए
अनि अर्को चाहिँ त्यो जुन नयाँ नयाँ पासवर्ड क्रिएट भएको छ भने चाहिँ त्यो चाहिँ यदि भएन भने त्यसमा चाहिँ प्राइभेट र त्यो अर्को जनरल भन्ने हुन्छ अरे।
हजुर।
हजुरको आफ्नै त्यो लाइसेन्सवाला हो भने चाहिँ त्यसमा प्राइभेटमा क्लिक गर्यो भने अरूले त्यो त्यसरी चलाउन मिल्दैन अरे कि।
ए
अनि त्यो चाहिँ मैले आइटीलाई सोधेँ, भएन भने भोलि म सहयोग गरौँला भनेको छ उसले।
ए भयो, त्यो त हजुर एकचोटि मिलाउन हो, साह्रै दुःख पाइयो नि, दुईजना दुई दिनको साथीहरूले पढ्नु पनि पाउनु भएन। हुन्छ, हस्, धन्यवाद छ ल।
हस् हस्।
हस् ल, अब उहाँले अब रेकर्ड भिडियो नै हेर्नुपर्ने भयो जस्तो भयो, अब गाह्रो भयो। अब केही साथीहरू हाम्रो कति दुई तिनजना साथीहरू, 8जना, हामी 7जना हजुर हुनुभयो, 4-5जना साथीहरू बाहिर रहनुभयो। अब यो वास्तु इनर्जी फिल्डको बारेमा म यहाँहरूलाई कुरा गर्दै थिएँ र जो हिजो आउनु पाउनु भएको थिएन, वास्तु पुरुषको जुन यो शिर छ र मैले सुरुमा हजुरलाई यो कुरा हेर्दा कसरी शिरमा आएछ, शिरमा के के हुन्छ भने शिखी, पर्जन्य, दिति, आप, अदिति, जयन्त, अपवत्स हुनुहुन्छ यो शिरमा। अब हामीले के पढाएको थियौँ भने त यहाँ एकचोटि यो हजुरसित देखाउँछु। हामीले के पढाएको थियौँ सुरुमा भने सिद्धान्तमा, साइन्टिफिक सिद्धान्त अनुसार के छ भने उत्तरबाट जियोम्याग्नेटिक इनर्जी आउँछ हेर्नु, पूर्वबाट लाइफ फोर्स इनर्जी आउँछ र यो जुन भगवान्को शिर भने वास्तुको शिर हो यो नर्थ इस्टमा। नभए हजुर ख्याल गर्नु त, हाम्रो ऋषिमुनिहरूले किन वास्तुको शिर चाहिँ उत्तर पूर्व छ भनिएको होला, किन भन्नुभयो होला हेर्नु त, विज्ञान बुझाउन त्यो खालको अवस्थामा उहाँले सिर्जना गर्नुभयो हेर्नु। किनभने उत्तरबाट जीवन ऊर्जा अथवा यसलाई चाहिँ कस्तो भने प्राणिक ऊर्जा, लाइफ फोर्स इनर्जी भन्छ, एउटा जैविक अथवा जीवन ऊर्जा र प्राणिक ऊर्जा हुन्छ। प्राण र जीवन दुइटै मिलेर ऊर्जा बन्छ। जियोम्याग्नेटिक भूचुम्बकीय ऊर्जा बन्छ माथिबाट आउने उत्तरबाट, किनभने पृथ्वी घुम्छ नि त, पृथ्वी आफै घुम्दाखेरि के हुन्छ त्यहाँ चाहिँ जियोम्याग्नेटिक इनर्जी कायम हुन्छ हेर्नु विज्ञानसम्म तरिकाले। अब हाम्रो ऋषिमुनिहरूले विज्ञान कसरी थाहा पाउनु होला भन्नु त, कि पृथ्वी आफू घुम्दाखेरि आफ्नो कक्षमा यसरी फन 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 घुम्दाखेरि त्यहाँ जियोम्याग्नेटिक इनर्जी कायम हुन्छ जुन उत्तरबाट सुरु हुन्छ। अब यो लाइफ फोर्स इनर्जी कसरी सुरु हुन्छ भन्दा पृथ्वी जहिले पनि सूर्यको परिक्रमा गर्न पश्चिमबाट पूर्वतर्फ तीव्र गतिले घुमिरहेको हुन्छ हेर्नु, यात्रा ट्राभल गरिरहेको हुन्छ, यात्रा गरिरहेको हुन्छ, त्यहाँ चाहिँ लाइफ फोर्स इनर्जी आउँछ हेर्नु, उताबाट ऊर्जा आउँछ, यो ब्रह्माण्डीय ऊर्जा हो। त्यही भएर हजुरले यहाँ हेर्नु भएमा यो भगवान्को शिरमा ठ्याक्कै हेर्नु त ल, यहाँ के हुन्छ दुइटै इनर्जी जोडिएको हुन्छ ल हेर्नु है। यहाँ उत्तरबाट ठ्याक्कै यहाँ आउने पनि यहाँ जोडिएको छ, पूर्वबाट ठ्याक्कै यहाँ जोडिएको छ ठ्याक्कै यो पोइन्टमा। त्यही भएर भगवान्को यो कति पवित्र ठाउँ छ हेर्नु त ल, दुइटै इनर्जी यहाँ आउँछ होइन। अनि यो इनर्जी के हुन्छ बग्दै बग्दै सर के हुन्छ यहाँ दक्षिण पश्चिममा यहाँनिर आउँछ, यतापट्टि यो पहेँलो भागतिर यतापट्टि आउँछ। अब यो चाहिँ विज्ञानले यस्तो भन्छ हेर्नु, पृथ्वी आफ्नो कक्षमा घुम्दाखेरि उत्तरबाट यसरी ऊर्जा बहन्छ र पृथ्वी यात्रा गर्दा सूर्यले परिक्रमा गर्ने क्रममा चाहिँ लाइफ फोर्स इनर्जी आउँछ पूर्वबाट। यो विज्ञानले यस्तो भन्छ र यो विज्ञानको कुरा हाम्रो ऋषिमुनिले कसरी थाहा पाउनुभयो कि उहाँले एउटा पञ्चमहाभूत त्यहाँ क्रिएट गरेर त्यसलाई बुझाएर त्यो धर्मको आड लिएर धर्मको माध्यमबाट विज्ञान बुझाउन हाम्रो ऋषिमुनिहरूले के भन्नुभयो कि एउटा त्यहाँ पञ्चमहाभूत एउटा के अरे स्थापना गरेको छ, त्यसको चाहिँ शिर यसरी यहाँ छ भनेपछि हेर्नु त ल। अब नभए त शिर त यतापट्टि उल्टो पनि हुनसक्थ्यो भन्नुहुन्थ्यो नि त, शिर ठाडो पनि हुनसक्थ्यो होला, किन शिर त हाम्रो त शिर ठाडो हुन्छ, उत्तरतिर शिर भन्न सक्नुहुन्थ्यो नि, तर भन्नु भएन। किन भने वास्तवमा विज्ञान बुझाउनु थियो र उहाँले पनि उत्तर नैऋत्य जुन उत्तर पूर्व छ यहाँ नै हुन्छ भन्ने कुरा गर्नुभयो हेर्नु।
अनि अरू कुरा पनि हामीले हेरेका थियौँ, अर्को एउटा पोइन्ट थियो। ल म यो चाहिँ अर्को एउटा पोइन्ट थियो, मैले यहाँहरूलाई देखाउन खोजेको थिएँ। यो पोइन्ट पनि हामीले छलफल गरेका थियौँ, यो बेसिकमा पनि छलफल गरेका थियौँ हामीले। ल हेर्नु, यो पनि हामीले छलफल गरेका थियौँ। ल हेर्नु, यो पनि विज्ञानले पुष्टि गरेको कुरा, यो विज्ञानले पुष्टि गरेको कुरा छ कि हाम्रो ओम आचार्य सर बल्ल आउनुभयो हेर्नु त, अनि साथीहरू अझै आउनु पाउनु भएको छैन। अब हजुर यो चित्र पनि हेर्ने ल। ल हेर्नु, हजुरले के बुझ्नुपर्छ भने यो म्याग्नेटिक इनर्जी जुन छ जैविक ऊर्जा माथिबाट आउँछ, सोलर इनर्जी भनेको हाम्रो प्राणिक ऊर्जा यसरी आउँछ। र हजुरले हेर्नु यो प्लटमा यस्तो कायम हुन्छ कि म्याग्नेटिक इनर्जी पृथ्वी घुम्ने कुरा माथिबाट आउँछ ऊर्जा, हेर्नु ऊर्जा बग्छ र तब विज्ञानले यही कुरा गर्छ। यतापट्टि पूर्वबाट के हुन्छ, सूर्यको ऊर्जा हुन्छ र पृथ्वी हिँड्ने क्रममा यताबाट त्यही अनुसारले प्राणिक ऊर्जा सोलर इनर्जी आउँछ। र हामीले हेर्दा र बिल्डिङ बनाउँदाखेरि, संरचना बनाउँदाखेरि अब यो हाम्रो घडेरी प्लट भयो, त्यही बाहिरको सेतोहरूको प्लट हो नि त हाम्रो, हेर्नु त। अब यो प्लट हो भने ल हेर्नु त कसरी संरचना हामीले अब यसरी यहाँ बनाउने, मानौ घर के गर्ने, उत्तरमा यसरी खुल्ला ठाउँ ऊर्जा आउन दिनु पर्यो, यहाँ प्रवेश गर्ने ऊर्जा यहाँ बस्न दिनु पर्यो। यहाँ पनि छ हजुरले हेर्नु भयो शिर हुन्छ यहाँनिर, यहाँ आउनु दिनु पर्यो, पूर्व पनि खुल्ला छोड्नु पर्यो। हेर्नु त ल, अब दक्षिण पश्चिममा के छ, यहाँ घर घुम्ने इनर्जी जुन भन्छ नि, यो इनर्जी घुम्छ किनभने गोल रूपमा घुम्छ। यहाँ आइसकेपछि यो इनर्जी घुम्न आफ्नो एरियामा घुम्न यसरी घर घुम्ने ठाउँ मात्रै छोडेर हामीले के गर्नुपर्छ, यहाँ संरचना तयार गरिन्छ यार। त्यस कारणले यो विज्ञान बुझाउन, किनभने यो विज्ञानले पछि पत्ता लगायो यो कुरा, यो हाम्रो ऋषिमुनिले हजारौँ वर्ष अगाडि थाहा पाउनुभयो र यही ऊर्जा, यही विज्ञान बुझाउन कि प्राणिक र जैविक ऊर्जाको मेलले हाम्रो जीवन चलेको छ र चाहिँ यसरी कायम हुन्छ भन्ने कुरा बुझाउन वास्तु पुरुषको अवधारणा ल्याउनु भयो, जसले गर्दा मान्छेलाई वास्तुको पूजा गर्नुभयो। हजुरले कुरा बुझ्नु भएको छैन, पहिले वास्तु गर्नु हुँदैन, यिनै कुरा पूजा मात्रै गरिन्छ। तर अब कतिपय अवस्था हामी नबुझिकन पूजा गरिरहेका हुन्छौँ। त्यहाँ वास्तु गर्ने भन्यो, वास्तु पूजा गरौँ, ठाउँ ठाउँ भगवान् पूजा गरौँ, त्यो राम्रो कुरा, वास्तु गर्नु त्यो राम्रो गर्छ। तर त्यहाँ इनर्जी फिल्डलाई चाहिँ होइन, संरचना नै पनि हाम्रो त्यहाँ बनाउने भने कति राम्रो हुन्थ्यो, विज्ञान पनि त्यहाँ कायम हुन्थ्यो। त्यस कारणले वास्तुको पूजा गर्नु, भगवान्को पूजा गर्नु राम्रो कुरा हो, त्यहाँ अङ्ग अङ्गमा चाहिँ भगवान् बस्नु भएको छ राम्रो कुरा हो। तर त्यसको विज्ञानलाई बुझेर संरचना पनि मिलाउने हो भने सुनमा सुगन्ध हुन्छ। अब संरचना चाहिँ हाम्रो पुरै बिग्रिएको छ, अब पूजा मात्रै गरेन के भयो त, अलिकति पो त फेरि काम दिएन, ऊर्जा त्यहाँ आउन पाएन, एकछिन त राम्रो भयो, भगवान्लाई पूजा गरेर खुसी पायो, तर शिरमा ट्याट बनाइदियौँ हामीले। ल हेर्नु त, अब के अर्थ भयो त, हामीले यो बुझेको हौँ। हजुरलाई म यही इनर्जी फिल्डले के भन्छ भने यो संरचना जुन हामीले यहाँ कुरा गरिरहेका छौँ, ल हेर्नु त, अब यही संरचनामा उत्तरमा ईशान कोणमा छ। अब भगवान्को चाहिँ हामीले अङ्ग अङ्ग पूजा गऱ्यौँ अरे, सबै देवताहरूलाई, 65 देवतालाई हामीले पूजा गऱ्यौँ अरे होइन। अब हामीले शिरमा टोयलेट बनाइदियौँ भने त फेरि के हो, हाम्रो मिलेन हेर्नु, किन पूजा गरे पनि त भगवान्को शिरमा टोयलेट बनाएपछि गाह्रो भएन, ऊर्जा के भयो होला। त्यही भएर वास्तु पूजा गर्नु आफैमा राम्रो कुरा, जुन परम्परा एकदम पहिलेदेखि नै गरिआएको छ, यो राम्रो कुरा हो, कहिलेकाहीँ वास्तुको लगाउनुपर्छ घरको। तर त्योभन्दा पनि बढी हामीले संरचनामा ख्याल गर्नुपर्छ। अथवा कुन कुरा अब हेर्नु त ल, अब हृदयमा अझै भगवान्को यहाँ ब्रह्मा बस्छ बिचमा, अब बिचमा त्यही अनुसारले चाहिँ हामीले खुला नछोड्ने हो भने, अब शिरमा पनि हामीले ख्याल नगर्ने हो भने गाह्रो हुन्छ। अब हजुरले एउटा कुरा के ख्याल गर्ने भने, अब जहिले पनि एउटा कुरा म यहाँलाई भनिहाल्छु कि जुन घरको पिल्लर हुन्छ नि, एउटा कुरा बुझिहाल्ने कि घरको जुन पिल्लर हुन्छ हाम्रो, हामीले ठ्याक्कै हाम्रो संरचनामा चाहिँ कमसेकम यो ठ्याक्कै यही कुनामा, जस्तै हेर्नु त यहाँ जुन यहाँ पितृ छ, पितृ ठाउँमा पनि पिल्लर राख्नु हुँदैन भन्छ, रोगको ठाउँ पनि हुँदैन, अनिलको ठाउँ पनि हुँदैन र यहाँ सिखी यहाँ पनि हुँदैन। जुन हरियो भाग छ नि, यो हरियो भाग, यो हरियो भागमा चाहिँ हामीले संरचनामा त्यहाँ किच्नु हुँदैन अथवा पिलर नराख्नु राम्रो हुन्छ। त्यसलाई अलिकति अगाडि बढी राख्न सकिन्छ, अलिकति टाइम मिलाउन यहाँ दिती भएको ठाउँमा राख्न सकियो अथवा तपाईँको यहाँ पुछ अरू ठाउँमा राख्न सकियो। तर ठ्याक्कै यो जुन कोण छ, यो कोणमा चाहिँ हजुरलाई भनौँ, यो ठ्याक्कै कोणमा चाहिँ जुन हामी गर्छौँ, यो कोणमा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू हाम्रो अनन्त सरले कुरा बुझ्नुभयो भने उहाँलाई भिडियो कलमा गरेर नै अब उहाँलाई जानुपर्ने छ। अब हजुरको त्यो के भएर खोल्न, अब हामी यहाँ पढिरहेछौँ, हजुर आउनु पाउनु भएन, अब हजुर यहाँ सुन्नुपर्ने भयो, हामी यहाँ पढिरहेछौँ, अब कस्तो गाह्रो भयो त हजुरलाई हेर।
मैले के खोल्दैन के गर्नु?
त्यही त अचम्म भयो यहाँ, त्यो त हजुरको चाहिँ कसरी भएन, त्यही अचम्म भयो। अरू साथीहरू हामी पढिरहेछौँ, अरू हुनुहुन्छ। अनि अब हो नि त, मैले पनि त 2 दिन भयो त्यो बिग्रिएको, म अरू यहाँ पनि इन्जिनियरलाई सोधेर म पनि यहाँ पार मिलाउन प्रयास गर्छु। अब हजुरले पनि रेकर्ड भिडियो हेर्नुपर्ने भयो र केही कुरा यहाँ सुन्नुपर्ने भयो। हामी कहिलेकाहीँ त्यस्तै गर्थ्यौँ कि अगाडि साथीहरू कहिलेकाहीँ कसैको मिस्टेक भएमा नभए यसरी नै हामीले पहिले पनि अनुभव छ हामीसँग कि यसरी नै कसैको समस्या भएमा हजुरले यसरी नै सुन्ने। अब एकछिन
हुन्छ हुन्छ।
ल सुन्नु, अब हजुरलाई मैले यहाँ के भनेको थिएँ भने जुन यो वास्तु पुरुष हजुरले त्यहाँ लेख्नुपर्छ, यो वास्तु पुरुष चाहिँ कस्तो भने हजुरले केही कुरा सुन्नु पनि भयो होला कि हाम्रा ऋषिमुनिहरूले विज्ञान पढाउन, विज्ञान बुझाउन पृथ्वी, उनीहरूलाई पृथ्वी घुमाएको अवस्था पनि थाहा थियो, पृथ्वी यात्रा गरेको पनि थाहा थियो र त्यो ऊर्जाको बारेमा पनि थाहा थियो। त्यही भएर उहाँले एउटा वास्तु पुरुषको एउटा कल्पना गर्नुभयो र त्यही अनुसारले भगवान्को शिर चाहिँ उत्तर पूर्वमा हुन्छ भन्नुभयो नि। अब भगवान् शिर त वास्तवमा उत्तर पनि हुन्थ्यो नि त, किन उत्तर पूर्वमा भन्नुभयो? हेर्नु त ल, कि हामीलाई विज्ञान बुझाउन ऋषिमुनिहरूले विज्ञान बुझाउन एउटा यस्तो अवस्था किन धर्ममा भएछ मान्छेले कति चाखो लिन्छ न विज्ञान सुरुमा कसले बुझ्छ होला भन्नु त? आजभन्दा हजारौँ वर्ष अगाडि कसैले विज्ञान बुझ्छ? थाहा हुँदैन। अनि भगवान्ले के गर्नुभयो, ऋषिमुनिले के गर्नुभयो भने कि यो विज्ञान बुझाउन पृथ्वी यसरी घुम्छ, पृथ्वी यात्रा पनि गर्छ, त्यहाँ एउटा ऊर्जा कायम हुन्छ, इनर्जी फिल्ड कायम हुन्छ भन्ने कुरा बुझाउन वास्तु पुरुषको गर्नुभयो। र मैले यहाँ हजुरलाई सेयर गर्न खोजेको थिएँ कि वास्तवमा यो वास्तु पुरुषको कुरा गर्दा मैले यहाँ देखाउन खोजेको कुरा चाहिँ जस्तै हामीले पढेका थियौँ, हाम्रो अनुसार हजुर हेर्दै हुन्छ नि होइन?
म हेरिरहेको छु हजुर, हेरिरहेको छु।
ल हेर्नु, हामीले एउटा यहाँ लिएका थियौँ जस्तै वास्तुको यो यहाँ भइहाल्यो, यहाँनिर छ यसमा। ल हेर्नु हजुर, यहाँ त ल, अब यो कुरा विज्ञानले गरेको छ। हेर्नु, यस्तै माथि पृथ्वी आफै घुम्ने क्रममा यो म्याग्नेटिक इनर्जी र जैविक ऊर्जा आउँछ, किन पृथ्वी आफ्नो कक्षामा फनफनी आफै पनि घुम्छ दिन र रात हुनलाई। अनि त्यसपछि यतापट्टि यात्रा सूर्यले परिक्रमा गर्दा यात्रा पनि गर्छ। त्यसरी यात्रा गर्ने क्रममा चाहिँ सोलर इनर्जी अथवा जैव प्राणिक ऊर्जा आउँछ र माथिबाट चाहिँ आफै घुम्दाखेरि चाहिँ म्याग्नेटिक इनर्जी आउँछ भन्ने कुरा गरेर यो विज्ञान बुझाउन के गर्नुभयो हाम्रो ऋषिमुनिहरूले, उहाँहरूले यो एउटा अवस्थामा पनि यो खालको वास्तुपुरुषको कल्पना गर्नुभयो र वास्तुपुरुषबाट त्यहाँ विभिन्न इनर्जी फिल्ड रहेका हुन्छन् भन्ने कुराहरू गर्नुभयो। हो, त्यही कुरा नै हामीले अहिले हेर्दा छौँ। हजुर त्यही कुराहरू बुझ्ने कि वास्तवमा यी वास्तुपुरुषलाई हजुरले लेख्नुपर्छ। हेर्नु, यो वास्तुपुरुषलाई लेखेर हजुरले यहाँ त्यहाँ भगवान्को कुराहरू जुन छ त्यहाँ बस्नुभएको त्यो कुरा लेख्नुपर्छ। अब यो पूजा त गर्ने तर बुझेर पनि हामीले के गर्नुपर्छ, त्यहाँ कुरा लेख्नुपर्छ र संरचना तयार गर्दा यसलाई ख्याल गर्नुपर्छ भन्ने कुरा छ। अब यो कसरी आयो भन्ने विषयमा वास्तुपुरुषको चर्चा कसरी भयो, कसरी उत्पत्ति भयो भन्ने सन्दर्भमा अब विभिन्न कुराहरू छन्, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भने यहाँ सेयर पनि गर्ने क्रममा हाम्रो हिमाल सरको पनि लाग्छ मलाई आएन जस्तो लाग्यो उहाँको पनि। ल यो थोरै म यहाँ भन्छु। हेर्नु, हाम्रो वैदिक सनातन धर्मशास्त्रमा सृष्टिकर्ता ब्रह्मा, सृष्टिपालक विष्णुदेव र प्रलयका देवता अथवा संहारका देवता महादेव हुन् भन्ने कुरा शास्त्रमा गरिएको छ। र धनका देवता कुबेर हुन् भने जलका देवता वरुणलाई मानिएको छ।
र वास्तुदेव प्रत्येक सानो सानो भूखण्डमा निवास गर्छ। ब्रह्माको वरदान प्राप्त छ उनलाई। त्यही भएर हाम्रो संरचनामा चाहिँ 45 इनर्जी फिल्ड क्रिएट हुन्छ विज्ञानसम्मत तरिकाले, कि त्यहाँ एउटा जुन ऊर्जा प्राप्त हुन्छ उत्तर पूर्व, त्यसले चाहिँ एउटा इनर्जी फिल्ड त्यहाँ कायम हुन्छ। र यहाँ शास्त्रमा चाहिँ के बताइयो भने, यो विज्ञान धर्मको शास्त्रले के भन्न खोज्यो भने कि वास्तवमा मत्स्य
म डिस्टर्ब गरेँ।
हजुर।
अहिले चाहिँ के आयो भन्दाखेरि यो कालो स्क्रिन चाहिँ आयो तपाईँको जुमको होइन?
हजुर।
त्यो टेक्निसियनलाई भनिदिनु होला समस्या।
हजुर हजुर।
त्यो कालो स्क्रिन चाहिँ मतलब चाहिँ जुमको चाहिँ आयो होइन, तर केही पनि नदेखिने नसुनिने प्याच आएर बस्थ्यो क्या, हेर्नु न।
ए ल ल, त्यसो भए त मलाई स्क्रिनसट गरेर पठाउनु कि म त्यही भनिदिन्छु, अब यहाँ यो मिलाइदिनु भनिदिन्छु म।
म स्क्रिनसट गर्छु, हस् हजुर, ल।
ल अब कुरा हजुर सुन्दै कुरा सुन्दै हुनुहुन्छ नि?
म सुन्दैछु हजुर, जानकारी गराएँ मात्रै।
ल अब ल मत्स्य पुराण हाम्रो हिमाल सर पनि आउनु पाउनु जस्तो लाग्यो मलाई, उहाँहरूले पनि कस्तो गाह्रो भएर सबैजना साथीहरूलाई हाम्रो हिमाल सरले पनि आज पनि हिमाल गौतम उहाँलाई ल म ग्रुपमै उहाँ कल हामीले हिमाल सर ल हजुरहरूले अरू साथीहरूले चाहिँ ग्रुपमा काटिदिनु होला। मैले ग्रुपमा कल गरेँ, हाम्रो हिमाल सर पनि आउन खोज्नुभयो, अब उहाँलाई पनि म ग्रुप कल गरेँ, तर बिचरा उहाँले पनि पढ्न पाउनु भएन। म थोरै आज दोहोऱ्याउँछु पनि। अरू साथीलाई चाहिँ हजुरहरू जुममा भने चाहिँ जुम नउठाउनु ल, अरू साथीहरू ग्रुपमा आउनुहुन्छ ल। भोलिदेखि मिल्छ यो, कसरी यस्तो समस्या भयो। ल हाम्रो दुईजना साथीहरू हुनुहुन्छ। ल हाम्रो ल डिक सर हजुर चाहिँ उसमै हुनुहुन्छ, नआउनु तपाईँ यतापट्टि नआउनु। हाम्रो हिमाल सर र अनन्त सर दुईजना आउनुहुन्छ। ल अब मैले कन्टिन्यू गरेँ, हिमाल सरलाई पनि बोलाएको खै त उहाँ।
गुरु।
हजुर।
लिङ्क हुनै सकेन हिजो।
ए हाम्रो हिमाल सर बोल्नुभएको होइन? हजुर सुन्नु, त्यो त हजुरलाई दुईजना आउनु पाउनु भएन, हामी अरू साथी आउनुपर्छ। हजुर के भएर गाह्रो भयो, भोलि म पारा यहाँ मिलाउन लाउँछु। हजुर अहिले यही भिडियो कलबाट सुन्नु ल, त्यहाँ म्युट गरेर बस्नु भन्ने कुरा सुन्नु ल।
किन म डिस्टर्ब गरेँ? कालो प्याच देख्नुहुन्छ।
हुन्छ, उतैबाट मिस्टेक छ।
अँ हुन्छ, हामी त्यहाँ मिलाउँछौँ।
त्यतैबाट समस्या छ।
हजुर डिस्टर्ब गरेँ मैले। जुन कालो प्याच देख्नुहुन्छ नि, एउटा कालो प्याच, कालो प्याच चाहिँ जुमको हो कि सर?
हजुर हजुर। कालो प्याज चाहिँ?
प्याचमा टालो, कालो टालो देखिन्छ त्यहाँनिर।
हजुर।
त्यो कालो टालो चाहिँ तपाईँको जुमको त्यस्तो देखियो, कालो मात्रै आएर बस्छ क्या।
ए
त्यहाँ त्यो आएर बस्छ, त्यतै ह्याङ गरेर बस्छ, नभए लिभ मिटिङ भनेर आउँछ त्यति रातो, केही आउँदैन।
ए हुन्छ, त्यसो भए त्यही गरौँ ल। ल धेरै धेरै धन्यवाद छ। ल अब अरू साथीहरू हजुर जो जो आउनुभयो यहाँ, हजुर यहाँ बस्नु होला। जसको यहाँ म भन्छु ल, म सबैजना हिजो दोहोऱ्याउँछु ल। मैले अब धेरै कुराहरू पनि डिस्टर्ब भइरहेछ, अब आज केही न केही डिस्टर्ब भयो। ल सबैजना साथी ल हजुर हुनुभयो, जो साथीहरू बाँकी हुनुहुन्छ मैले उहाँलाई गरेँ कि अब यो वास्तु पुरुषको कसरी सिर्जना गरियो, कसरी उत्पन्न भयो भन्ने सन्दर्भमा मत्स्य पुराण अनुसार अन्धकासुर नाम गरेको दानव र भगवान शिवको लामो समयसम्म भीषण युद्ध भएको पाइन्छ हेर्नु। र युद्धमा भगवान शिवको लामो समयसम्म भीषण युद्ध भएको अवस्थापछि भगवान शिवको शरीरबाट एक थोपा पसिना खसेर त्यसबाट एउटा महाभूत उत्पन्न भयो र त्यो महाभूतलाई देखेर राक्षस देवताहरू अत्यन्तै भयभीत भएका थिए, किनभने त्यसले चाहिँ अब सृष्टि भए उसले व्यवहार गर्नु पर्यो, खान थाल्यो उसले हरेक कुराहरू, किनभने उसलाई चाहिन्छ। अनि त्यो सृष्टिक्रम भइसकेपछि उसले हरेक कुरा खान थालेपछि अब देवता पनि दानव सबै त्यहाँ अब भयभीत भए, हेर्नु यो के हो, के हो आयो, कसरी आयो भनेर। त्यस सबै देवता र दानव मिलेर ब्रह्माजीसँग जाके, सृष्टिकर्ता उनी हुन्, सृष्टि कसरी भयो जानु पर्यो, प्रार्थना गरे कि सबै देव र दानव त्यो महाभूतलाई देखेर भयभीत भएका छौँ, अत हे ईश्वर तपाईँले नै हामीलाई बताइदिनुहोस् कि त्यो डरलाई शान्त पार्न के गरौँ, कसो गरौँ भन्ने कुराहरू उहाँले गर्नुभयो है। त्यो कुरा हामीले बुझ्नुपर्छ कि कसरी त्यसलाई शान्त गर्ने, के गर्ने। अनि देवताहरूको त्यो प्रार्थना सुनिसकेपछि हेर्नु ब्रह्माजीले भन्नुभयो, अब तिमीहरू त्यो महाभूत देखेर भयभीत हुनु पर्दैन, तिमीहरू गएर त्यो महाबली महाभूतलाई समातेर अधोमुख अर्थात् टाउको तल खुट्टा माथि पर पृथ्वीमा फालिदेऊ र निर्भय भएर आफ्नो स्थानमा गएर बस भनेपछि त्यसलाई चाहिँ पृथ्वीमा उँधो मुन्टो पारेर त्यो महाभूतलाई राखियो, फालियो र त्यो उठ्छ सलबलाउँछ, त्यहाँ गएर देवताहरू आफै गएर बस्नुभयो। हेर्नु त ल, देवताहरू त्यहीँ माथि बस्नुभयो। त्यही भएर त्यहाँ के भयो, एउटा इनर्जी फिल्ड कायम भयो। त्यसपछि त्यो महाभूतलाई देवता थिचेर बसेपछि त उठ्न सकेन थियो। अनि त्यसले फेरि भन्न थाल्यो कि ब्रह्मा प्रार्थना गर्न थाल्यो कि हे ब्रह्माजी, तपाईँ सृष्टिकर्ता हो, सृष्टि गरेपछि तपाईँको त हामीलाई पनि जीवन हाम्रो पनि भन्ने आफ्नो त खोइ त मेरो, तपाईँले मलाई चाहिँ कसरी यसरी अप्ठ्यारो पार्नु भन्ने कुरा चाहिँ वास्तवमा उहाँले भन्नुभयो, मेरो पृथ्वी टाउकोमा तल पारेर मलाई दानव देवताहरूले किसिमले थिचेर बस्नुभएछ, अब मेरो बारेमा पनि विचार गर्नु पर्दैन तपाईँले भनेको भएपछि भगवान् ब्रह्माजीले भन्नुभयो कि हे महाभूत, तिमीलाई मैले वास्तुको नाम दिएँ र त्यो वास्तु तिमीलाई सबैले आफ्नो संरचनामा तिमी प्रत्येक घर घरमा तिमी बस्नेछौ र जसले तिमीको पूजा गर्छ, अब पूजा गर्दा फेरि के हो भने म भक्तिभाव त गर्नु पर्यो, जसले पूजा गर्छ तिमीलाई अपमान गर्दैन, संरचना मिलाउन तिम्रो अपमान गर्दैन, जसले ख्याल गर्छ त्यही घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। त्यही कारण तिम्रो प्रत्येक घर घरमा तिम्रो निर्माण हुन्छ, तिम्रो पूजा हुन्छ, तिमी त्यहाँ गएर बस्छौ भनेपछि अनि वास्तुले खुसी भएर चाहिँ काम गर्छन् भन्ने कुरा गरिएको छ। त्यही भएर यो भवन निर्माण गर्दा गाउँ नगर जहाँ पनि यो वास्तुपुरुष कायम भएको हुन्छ। र हजुरले के बुझ्ने भने त्यही भएर घर बनाउँदाखेरि हेर्नु त एउटा कम्पाउन्ड हामीले फिक्स गर्नुपर्छ। हेर्नु, यो चाहिँ मेरो घर बनाउने एरिया हो भनेर यति आफ्नो कम्पाउन्ड बेरेपछि त्यसपछि अनि आफू कुन एरियामा घर बनाउने त्यहाँबाट हामी त्यही भन्छौँ। हामीले वास्तु कसैले हेर्न जानुभयो भने गोरु मेरो त यहाँदेखि यहाँसम्म बारी छ भन्छ नि, त्यस्तो कुरो होइन। तपाईँ कुन एरियामा तपाईँ घर बनाउन चाहनुहुन्छ सोध्छौँ हामी, अनि यहाँदेखि यहाँसम्म। त्यसपछि तपाईँको ल तपाईँले त्यसो भए तपाईँले बार बार त्यो ख्याल गर्नु त ल, यो बार बार्ने चलन नि यो आज मात्रै होइन त वर्षौँ अगाडिदेखि थियो। बार किन बार भयो, यहाँ कम्पाउन्ड वाल लाउँछ, त्यो आज चोरलाई लागि मात्रै होइन, त्यो इनर्जी घरमा सेभिङ होस्, त्यो एउटा इनर्जी फिल्ड कायम होस्, 45 इनर्जी भनेर त्यो बार बार्ने चलन भएको हेर्नु। त्यो कुनै तपाईँको चोर मात्रै किन, पहिले चोरै पनि त्यो धेरै थिएन मान्छेहरू, त्यो बार बार्नु हिजो आज चोरका लागि भनेर हामी ठान्छौँ, तर वास्तवमा त्यो घरको ऊर्जा, घरको एरिया निश्चित गर्न, घरमा एउटा 45 इनर्जीहरू सन्तुलन कायम गर्न, त्यो एउटा क्रिएट गर्नको लागि त्यो वाल लगाउने बार बार, पहिले भाटाकै भए पनि बार लगाइन्थ्यो नि त होइन। त्यो चाहिँ एरिया निश्चित गरेको, त्यो के गरेको भने एरिया छुट्याएको, यो चाहिँ मेरो घरको एरिया हो, यो मेरो घरको कम्पाउन्ड हो भनेर छुट्याइन्थ्यो। यो चाहिँ पुरा पुरा विज्ञान सम्मत छ हेर्नु कि त्यो इनर्जी सेभ गर्न, इनर्जी त्यहाँ प्रयोग गर्न, त्यो इनर्जीको अवस्था कायम हुनको लागि त्यो गरिन्छ। तर कुनै पनि मान्छेले मेरो घर भनौँ न बारीमा चाहिँ अब जहाँ पनि उसले बनायो भने त्यहाँ फेरि राम्रो हुँदैन कि अनकन्टा ठाउँमा वरिपरि त्यहाँ घर पनि संरचना खासै केही छैन, घर चाहिँ ठक्क उसले बनायो त्यहाँ केही न केही दोष हुन्छ, किनभने उसले त्यो यकिन गरेर त्यो जग्गामध्ये पनि अनकन्टा छ भने पनि कम्पाउन्ड वाल अथवा वरिपरि पर्खाल केही न केही लगाउनुपर्छ, त्यसले गर्दा त्यहाँ एउटा क्रिएट हुन पाउँछ इनर्जी फिल्ड हो। त्यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। र त्यही भएर जहिले पनि घर बनाउँदाखेरि हामीले एरिया सोध्नुपर्छ, जमिन कति तको जमिन एरिया, तपाईँ कहाँदेखि कहाँसम्म घर बनाउने, त्यो संरचना कहाँ तयार गर्ने, कति छ यसको एरिया भनेर हामीले त्यो जग्गाको भिन्नै र संरचनाको भिन्नै तरिकाले हामी हेरेर अगाडि बढ्नुपर्छ। यही कुरा हजुरले बुझ्ने कि प्रत्येक संरचनामा नै यो वास्तु पुरुष कायम हुन्छ, यो इनर्जी फिल्ड कायम हुन्छ। र त्यही भएपछि अब यहाँले यही कुराहरू बुझ्नुपर्छ। र वास्तुपुरुषको शिरमा अब विभिन्न खालका ग्रहहरू त्यहाँ हजुरले हेर्नुभयो होला। अब हाम्रो हिमाल सर अनुसार पनि हुन्छ, हजुरलाई त्यो सेयर गरेको थियौँ कि हामीले यहाँले त्यो हेर्नुपर्छ भनेर, कि त्यो लेख्नु पनि पर्छ, त्यहाँ सार्नुपर्छ, त्यो शिरमा कुन कुन भगवान् हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू यहाँले हेर्नुपर्छ। त्यही कुरा मैले यहाँलाई अनुरोध गरेँ। र वास्तु पुरुषलाई हामीले ख्याल गरेर हेर्नु त ल, यो पनि हामीले अब यसरी कार्यमा यसरी गरिन्छ हेर्नु त ल, कार्यमा चाहिँ यसरी बनाइन्छ यहाँ। जस्तै अब यो यहाँले देख्नुभयो, जस्तै मैले यहाँलाई यो सेयर गरेँ कि अब यसरी हजुरले पनि देख्नुभयो कि यो यसरी बिचमा यसरी विभिन्न रङ लगाएर गुरु पण्डितहरूले के गर्नुहुन्छ भने कार्यमा चाहिँ यसरी बनाउनुहुन्छ क्या, यो यसरी बनाउनुहुन्छ र त्यहाँ उहाँहरूले पूजा गर्न लगाउनुहुन्छ। वास्तु मिलाएको वास्तुको पूजा सम्मान गरे के हो यो यस्तो अवस्था कायम हुन्छ, हजुरले यो हेर्न सक्नुहुन्छ।
ल, अब यही कुराहरू म यहाँहरूलाई सेयर गर्छु, हजुर यही कुराहरू यहाँ ख्याल गर्ने। अब यसपछि हामीले के गर्नुपर्छ भने यो नाम पनि हजुर लेख्नुभयो है, यसको संरचनाको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब यसबाट हामीलाई के प्राप्त हुन्छ भन्ने कुरा पनि थोरै म यहाँ हजुरलाई सल्लाह गर्छु। वास्तवमा जुन यो कायम भएको हुन्छ 45 इनर्जी फिल्ड, सबभन्दा पहिले हजुरले के गर्ने, म यहाँ हजुरलाई के कुराहरू सेयर गर्छु। ल, सबभन्दा पहिले हजुरले सिखी भनेर लेख्नु, ल सिखी भनेर लेख्नु, सबैजना यो लेख्नुपर्छ। हजुरलाई म केही कुरा लेखाउँछु। ल, सबैले आफ्नो नोटमा लेख्नु ल, सिखी भनेर लेख्नु त। ल, सिखी सबैभन्दा टुप्पिया छन् नि, सिखी नम्बर 1 मा सिखी छन्, ईशान कोणमा सिखी छन्। अब सिखी भनेको वास्तवमा के हो? भगवान शिवको तेस्रो आँखालाई सिखी भनिन्छ अथवा भगवान शिवको अंश हो यो सिखी भनेको। अब यो सिखीबाट के प्राप्त हुन्छ भन्दा हेर्नु त ल, कुनै पनि व्यक्तिको कल्पना अथवा शक्ति वा सोच्ने शक्ति सिखीबाट हेरिन्छ। हेर्नु, त्यो सिखी भनेको भगवान शिवको तेस्रो नेत्र मानिन्छ, त्यसलाई भगवान शिवको अंश भइहाल्यो। र यसले के गरिन्छ भने कुनै पनि कुरा कल्पना गर्न सकिन्छ, टाउको हो नि त, टाउको त कल्पना गर्छ, संरचना तयार गर्छ। त्यही भएर यो सिखी भन्ने जुन संरचना छ, हजुरले पनि साथीहरूले पनि ग्रुपमा हेर्नु, ग्रुपमा पठाइदिएको थिएँ, त्यो वास्तु पुरुषको शिर पठाइदिएको थिएँ, त्यहाँ सिखी लेखिएको छ। सिखीको भनेको भगवान्को तेस्रो नेत्र जुन उत्तर पूर्वमा रहेको हुन्छ। अब हजुरले यहाँ के बुझ्नुपर्छ भने अब यहाँ व्यक्ति कल्पना शिर हो, यो कल्पना गर्न सक्ने क्षमता प्राप्त हुन्छ उसलाई। अब त्यहाँ भारी सामान राख्यो भने के हुन्छ होला भन्नु त ल, त्यहाँ भारी सामान राख्यो, त्यहाँ संरचना बनाउन के हुन्छ भने मान्छेको दिमाग भारी हुन्छ, अब मान्छेको सोच्ने क्षमता कमजोर हुन्छ, उसको शिर भारी भयो नि त त्यहाँ बस्ने मान्छेको। हजुरले ख्याल गर्नुहोला, जुन व्यक्तिको यसरी उत्तर पूर्वमा संरचना तयार भएको छ, जहाँ ठ्याक्कै पूर्वमा छ भने त्यो व्यक्तिको मस्तिष्क ती व्यक्तिको कमजोर हुन्छ। त्यो घरमा बस्ने मस्तिष्क भनेको चाहिँ सोच्ने, विचार गर्न सक्ने, नयाँ नयाँ आइडिया निकाल्न सक्ने हुन्छ। जहिले पनि प्रब्लममा फसिरहन् ती व्यक्तिहरू, त्यो कुनै सोल्युसन उसलाई थाहै हुँदैन क्या, सोल्युसन निक्लिन सक्दैन। त्यस कारणले यो सिखीमा हामीले ख्याल गर्नुपर्छ, यहाँ भारी सामान राख्ने। त्यसपछि अब यो ठाउँमा हामीले प्रवेश जुन मूल ढोका पनि राख्नु हुँदैन यो कोणमा, यो सिखी जुन कोण रहेको हुन्छ यो सिखीमा चाहिँ हामीले भारी अथवा सामान राख्यो भने हामीले मूल ढोका पनि पार्न हुँदैन, त्यो भगवान्को शिर हो नि त, त्यहाँ मूल ढोका पनि पार्न हुँदैन, त्यो कुरा हजुरले ख्याल गर्ने। र यदि त्यहाँ प्रवेशद्वार पारियो भने त्यहाँ अलिकति समस्या कायम हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि त्यहाँ समस्या विशेष गरी त्यो सिकी भन्ने ठाउँमा हामीले मूल ढोका पार्यौँ अथवा त्यहाँ हामीले हजुरले फेरि त्यहाँ बोल्नु भएमा चाहिँ हाम्रो यहाँ हजुरले बोल्नु भएमा त बाहिर सुनिन्छ, फेरि म पनि यहाँ बोल्दैछु, एकछिन चाहिँ नबोलिकन सुन्नुपर्ने अवस्था भयो, लेख्नुपर्ने अवस्था भयो। ल अब म यहाँ भनेको थिएँ कि वास्तवमा त्यहाँ सिखी भनेको मैले हजुरलाई कुरा बुझाहालेँ। र यदि यहाँ खुल्ला छ भने के हुन्छ, मान्छेको खुल्ला हुन्छ दिमाग र नयाँ नयाँ आइडिया क्रिएट हुन्छ। हेर्नु न, त्यो सिखी भन्ने ठाउँमा यदि खुल्ला भयो, त्यहाँ चाहिँ चोखो नितो भयो भने के हुन्छ भने मान्छेको कुनै प्रब्लमको सोल्युसन आइहाल्छ क्या, आइडिया नयाँ नयाँ दिमागमा बत्ती बल्छ नि, कुनै प्रब्लमको नयाँ टेक्निकहरू सोल्युसन आइहाल्छ, त्यस्तो खालको अवस्था कायम हुन्छ यार। अब त्यो घरमा संरचना बस्ने व्यक्तिको त्यस्तो हुन्छ, त्यही भएर त्यो सिखीलाई यसरी हामीले आधार मान्नुपर्छ। र त्यहाँ शौचालय बनायो भने त त्यो व्यक्ति रोगी पनि हुन्छ दुःखी पनि हुन्छ नि त। त्यो ठाउँमा सिखीमा टोयलेट बनायो भने अथवा त्यो द्वितीय आप पर्जन्यसम्म शिरको भाग पर्छ, त्यो त्यहाँ बनाइयो भने व्यक्तिलाई के हुन्छ, त्यहाँ सिखीमा बनाइयो भने यसलाई क्यान्सर हुन्छ भन्ने कुरा छ। हजुर रिसर्चले पनि देखाएको छ कि त्यहाँ राम्रो हुँदैन, त्यही कुराहरू हजुरले बुझ्ने कि सिखीमा राम्रो हुँदै हुँदैन। अब दोस्रो हेर्नु हजुरले पर्जन्य हेर्नु त्यसलाई पर्जन्य। अब पर्जन्य हुन्छ, यो तलतिर सिखीदेखि मुनितिर पर्जन्य छैन, हजुरले हेर्नु होला त्यहाँ सेयर गरेर। अब पर्जन्य देवता वास्तवमा यो एकदमै राम्रो एउटा आधार तयार हुन्छ। पर्जन्य जुन देवता त्यहाँ बस्नुहुन्छ यो चाहिँ विशेष गरी ध्यानको लागि, मेडिटेसनको लागि राम्रो ठाउँ हुन्छ त्यो। त्यो ध्यान गर्ने ठाउँ हो। त्यस कारणले यो कुनै पनि सोच्ने विचार गर्ने त्यो शिरकै भाग परेको हुनाले त्यो ध्यानको लागि राम्रो हुन्छ। त्यसै गरेर त्यहाँ कुनै वनस्पति रोप्नु राम्रो हुन्छ। हेर्नु, अब त्यो भागमा हजुरले त्यो भागमा यो पर्जन्यको ठाउँमा यदि हामीले टोयलेट बनाएको छ, त्यहाँ भारी चिज छ भने विशेष गरी सन्तान सम्बन्धी समस्या हुने र महिलाहरू रोगी हुने खालको अवस्था बन्छ। हेर्नु, यदि पर्जन्य देवताको ठाउँमा यदि कुनै फोहोर छ, अप्ठ्यारो छ, टोयलेट छ, संरचना छ, त्यहाँ थिचिएको छ अथवा त्यहाँ अप्ठ्यारो छ भने त्यस्तो अवस्थामा के हुन्छ, विशेष गरी बच्चा नहुने महिलाहरू बढी रोगी हुन्छन् र साथसाथै त्यहाँ एउटा भनौँ स्वास्थ्यमा महिलाको स्वास्थ्यमा समस्या हुन्छ भन्ने कुरा गरिएको छ। यो पनि राम्रो भएन। त्यसै तल्लोमा हजुरले जयन्त हेर्नु त ल, जयन्त ए अब यहाँ जयन्त भन्ने कुरा गरिएको छ। अब जयन्त छन् त्यहाँ, जयन्त फेरि राम्रो हो त्यो जयन्त चाहिँ फेरि राम्रो मान्छे त्यहाँ। अब के राम्रो मान्छे भने हरेक कार्यलाई सफल बनाउने, हेर्नु त, हरेक कार्यलाई सफल बनाउने जयन्त इन्द्रको एउटा उपनाम पनि हो यो, हरेक कामलाई सफल बनाउने हुन्छ। अब त्यहाँबाट के हेरिन्छ त जयन्तबाट चाहिँ मान्छेको उत्साह हेरिन्छ, लक्ष्य हेरिन्छ। अब त्यो जयन्तको ठाउँमा यदि हाम्रो खुल्लापन छ, सफा सुग्घर छ, राम्रो छ भने के हुन्छ, मान्छे लक्ष्य लिएर काम गर्ने खालको मान्छे हुन्छ, काम गराइमा उत्साह हुन्छ, जाँगर हुन्छ, विचार पनि ऊर्जावान हुन्छ। त्यही ठाउँमा समस्या छ भने व्यक्ति के हुन्छ, त्यत्तिकै लक्ष्य बिना मान्छे भौतारिरहेको हुन्छ। त्यसपछि उसको उत्साहमा पनि कमी हुन्छ र विचार पनि अनेक विचार, निश्चित विचार, काम गर्ने विचारभन्दा पनि अनेक विचार मनमा आउँछ। हेर त्यो पनि राम्रो होइन, शिरको भाग पनि त्यहाँ पर्छ। अनि हजुर भने त्यो ठाउँमा शौचालय भयो भने हेर्नु त, फोहोर शौचालय भयो भने व्यक्तिको के हुन्छ, मानसिक समस्या हुन्छ अनि व्यक्ति पागल हुन सक्छ भन्ने कुरा, त्यहाँ मेन्टलको दबाई त्यसले खानुपर्छ। पागल मान्छे हुन्छन् अथवा मान्छेको दिमागी समस्या बढी भएर उसले मेन्टलको दबाई खानुपर्छ यदि जयन्त भएको ठाउँमा अप्ठ्यारो छ भने। यो कुराहरू हजुरले बुझ्ने नै हो नि त। जयन्तको ठाउँमा हामी यसरी कुरा बुझिरहेको छौँ। हेर्नु, जयन्तको ठाउँमा यसरी हजुरले कुराहरू बुझ्ने कि जयन्तमा यसरी फरक पर्छ हामीलाई कि त्यहाँ राम्रो हुनुपर्छ। अब त्यहाँ के गर्नु राम्रो हुन्छ भने त्यो जयन्तको ठाउँमा बिरुवाहरू लगाउनु, सफा सुग्घर गर्नु, अनि तुलसीको मोटोहरू रोप्नु अथवा चाहिँ राम्रा फुलहरू रोप्नु एकदमै राम्रो हुन्छ। त्यहाँनिर सफा सुग्घर गर्नु राम्रो, खुल्ला ठाउँ छोड्नु राम्रो हुन्छ। हेर्नु, ल हेर्नु, यसरी हामीले ख्याल गर्ने। र यो ठाउँमा राम्रो भएमा हेर्नु त, यो ठाउँमा भए मान्छे दृढ सङ्कल्पी हुन्छन्, राम्रा हुन्छन्, ज्ञानी भयो, प्लस पोइन्ट भइहाल्यो। यसरी हजुरले कुरा बुझ्ने एकदमै राम्रो हुन्छ। त्यहाँ जयन्तको ठाउँ हामीले ख्याल गर्ने। त्यसै तलतिर छ महेन्द्र। हेर्नु, अब महेन्द्र भनेको हुन्? इन्द्र हुन्। इन्द्रको नाम महेन्द्र पनि हेर्नु हजुर हेर्नु, चौथो हामी हेर्नु है त, नम्बर 1मा सिखी, हामी सिखीबाट सुरु गर्छौँ। नम्बर 1मा सिखी, नम्बर 2मा पर्जन्य, नम्बर 3मा जयन्त, नम्बर 4मा महेन्द्र। हामी महेन्द्रमा पुगेका छौँ नम्बर 4मा। अब वास्तवमा यदि त्यहाँ महेन्द्र छन् भने के हुन्छ भने एक शक्तिशाली त्यहाँ राम्रो छ भने र अवस्था राम्रो भयो भने एकदम त्यो ठाउँबाट के प्राप्त हुन्छ भन्नु खोजेको हो यो। त्यो ठाउँबाट चाहिँ व्यक्तिमा विलासिता, धन सम्पत्ति प्राप्त हुन्छ। होइन, पूर्व पनि हो त्यो, धन प्राप्त हुन्छ। साथै यहाँ सन्तुलन राम्रो भएमा सरकारी जागिरमा व्यक्तिको नाम निस्किन्छ, सरकारी सम्बन्धी कामहरू राम्रो हुन्छ, सामाजिक रूपमा मान सम्मान बढ्छ, एकदम राम्रो हुन्छ।
फाइदा हुन्छ, एकदम राम्रो हो यो। समाजमा, राजनीतिमा हरेक कुरामा राम्रो हुन्छ, धन सम्पत्ति राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, एकदमै राम्रो ठाउँ हो यो। यो ठाउँ पनि हामी के भने ओपन खुल्लापन राख्नु अथवा त्यहाँ राम्रो मान्नु मानिन्छ। यसको त्यो ठाउँ त्यो ऊर्जा दिन्छ भनेर खोज्यो, त्यहाँ राम्रो गर्दा राम्रो हुन्छ। र त्यहाँ हामी त्यो खालको ऊर्जा प्राप्त हुन्छ त्यहाँबाट, महेन्द्रबाट चाहिँ इन्द्र त्यहाँ गएर बस्नुभएको हो। अब पालो आयो रविको, हेर्नु ठ्याक्कै पूर्वमा छन् रवि। रवि भनेको सूर्य हुन्। अब के हुन्छ यदि पूर्वमा त्यो खालको सूर्यको ऊर्जा छ भने के हुन्छ, त्यहाँबाट के प्राप्त हुन्छ यहाँ त रविबाट। रवि भएको ठाउँबाट चाहिँ व्यक्तिलाई आत्मा, उसको आत्मविश्वास, आत्मसम्मान बलियो हुन्छ, आत्माको बल प्राप्त हुन्छ। हेर्नु एकदमै राम्रो, स्वास्थ्य राम्रो हुन्छ, व्यक्ति दूरदर्शी हुन्छ, एकदम राम्रो हुन्छ। यो ठाउँबाट प्राप्त हुने कुरा भनेको विशेष गरी स्वास्थ्य राम्रो प्राप्त हुन्छ, आत्मभित्र आत्मबलियो हुन्छ, रोगसँग लड्न सक्ने क्षमता राम्रो हुन्छ र त्यो खालको क्षमता यो ठाउँबाट प्राप्त हुन्छ। हेर्नु यदि हामी त्यो चाहन्छौँ भने यो ठाउँलाई राम्रो बनाउनु पर्यो अथवा त्यो खालको ऊर्जा प्राप्त गर्न त्यही अनुसार व्यवस्थापन गर्नु पर्यो। यो भनेको हाम्रो रवि अथवा सूर्यको कुरा आयो पाँचमा। अब पालो आयो छको, हैन, सत्य, सत्य देवता। अब सत्य देवता त्यहाँ भयो भने यो राम्रो हो। यो पनि कस्तो हुन्छ भने पूर्वतिर बस्ने सत्य पनि, र यहाँ चाहिँ कस्तो अवस्था कायम हुन्छ भने यो चाहिँ सद्भावना र विश्वसनीयताको ठाउँ हो। यो विश्वास र एउटा सद्भावना प्राप्त हुन्छ। यो सूर्यको ऊर्जा राम्रो प्राप्त हुने ठाउँ हो यो, र सोच्ने शक्ति पनि राम्रो हुन्छ यो ठाउँबाट, सत्य भनेको। अब यो ठाउँमा यदि समस्या भएमा विवाहमा समस्या आउँछ भन्ने कुरा गरिएको छ। वैवाहिक सुख राम्रो हुन्छ, यो ऊर्जाले विवाह सुखमा पनि सपोर्ट गर्छ। अनि चाहिँ यदि यो ठाउँमा समस्या छ, यहाँ ठाउँको ऊर्जा राम्रो प्राप्त भएको छैन, समस्या छ भने व्यक्तिको भन्ने तर काम पुरा नगर्ने अवस्था हुन्छ। काम उसको जे पनि सोचेको कुरा पुरा नहुने, काम पुरा नहुने अथवा काम बिचमा छोड्ने खालको अवस्था बन्छ। आफ्नो प्रतिबद्धता कमिटमेन्ट पुरा गर्दैन, बाचा गर्छ तर पुरा कसम खान्छ पुरै गर्दैन। त्यो घरमा बस्ने मान्छेले यदि यो कुरा हैन, यदि घरमा बस्ने मान्छेले कसम चाहिँ खाने, बाचा चाहिँ गर्ने तर पुरा चाहिँ नगर्ने खालको अवस्था बन्छ यदि यो सत्य भएको ठाउँमा समस्या भएमा। यो सत्य भएको ठाउँमा राम्रो अवस्था कायम भएको छ भने पूर्व दिशाबाट प्राप्त हुने कुरा राम्रो हुन्छ, उसको सोच्ने शक्ति राम्रो हुन्छ, आत्मविश्वास बलियो हुन्छ। यिनी कुराहरू हामीले ख्याल गर्ने यही भयो। ल यसपछि भनेको हजुरले हेर्नुहोला त्यहाँ कि त्यहाँ वृष भन्ने अर्का देवहरू त्यहाँ आएर बस्नुभएको छ। अब यो चाहिँ अलिकति कमजोर क्षेत्र मान्छ। वृष भनेको अलिकति कमजोर ऊर्जा नै आग्नेय कोण हो यो, मध्यम इनर्जी यहाँ प्राप्त हुन्छ। र यो ठाउँबाट चाहिँ के भनिन्छ भने यो क्षेत्र कमजोर क्षेत्र मानिन्छ र यो क्षेत्रमा चाहिँ हामीले के ऊर्जा प्राप्त हुन्छ भन्ने प्रश्नको उत्तर गर्दा विशेष गरी यहाँबाट यो अग्निको क्षेत्र पनि भएको हुनाले आगोसँग हुनाले आगो सम्बन्धी कुरा राख्नु राम्रो हुन्छ। यदि यहाँ पानी राखियो भने चाहिँ विशेष गरी व्यक्तिले सही निर्णय गर्न सक्दैन भन्ने कुरा गरिएको रहेछ। यो ठाउँमा पानी भएमा होइन त, वृष भन्ने ठाउँमा अग्निको ऊर्जा बढी त्यहाँ हुँदो रहेछ। र यहाँ चाहिँ पानी जुन हुन्छ, पानी अथवा संरचना बिग्रियो, यहाँ उल्टो पुल्टो यो ठाउँमा भयो भने यहाँ सन्तुलन कायम भएन भने गाह्रो पर्दो रहेछ।
र यदि यहाँ समस्या भएमा चाहिँ व्यक्तिको मल्टिपल रिलेसनसिपको समस्या पनि हुँदो रहेछ। हेर्नु, कामना बढी, कामना बढी कामना बढी भन्छ, फाल्टु मान्छे मनपर्ने खालको अवस्थाहरू, परस्त्री परपुरुषतिर लाग्ने खालको अवस्थाहरू, ऊर्जाको ब्यालेन्स हुँदो रहेछ, ऊर्जा इनर्जी तात्ने खालको अवस्था हुन्छ। इनर्जी तताएर गएपछि व्यक्तिलाई काम देवता होइन, अथवा एक किसिमले भन्ने हो भने वैवाहिक सम्बन्धमा समस्याहरू भन्न सकिन्छ, त्यो खालको अवस्था आउने रहेछ। अथवा यो संरचना जे हो त्यही ठिक राखेको छ, यो आगोको ठाउँ हो, त्यहाँ पानी अथवा अरू कुनै संरचना बनाउनु भएन, त्यसलाई व्यवस्थापन सम्मान गर्नु पर्यो। ल हेर्नु, अब यो कुरा हामी यहाँ बुझ्दै जाउँ। अर्को पनि हामीले यहाँ देखायौँ, कोही साथी त आउनु पनि पाउनु भयो क्या। यस्तै हजुरलाई यो चित्र पनि हामी देखाउँदै गएका थियौँ। होइन, अब हजुरले हेर्नु होला, फेरि यो रङ पनि छ यहाँ फरक छ। अब नभ, नभ भनेको आकाश भनिन्छ हेर्नु होइन। अब के हुन्छ भने यो वास्तवमा यसलाई कहाँ भनिन्छ भने पृथ्वी र स्वर्गको बिचको स्थान भनिन्छ यसलाई चाहिँ। हेर्नु, यो कहाँ हो भन्दाखेरि पृथ्वी र स्वर्गको बिचको स्थान, त्यो खालको ऊर्जा प्राप्त हुन्छ भन्ने कुरा गरिन्छ। र यो ठाउँमा पनि हामीले यदि यसको ठाउँमा जुन अग्निको स्थानको नै मानिन्छ यसलाई, र यो अग्निको ठाउँमा नै यो एरिया पर्छ र यहाँ यदि पानी लगायत अरू कुनै कुरा विचलन भएमा त्यहाँ समस्या हुन्छ भन्ने कुरा गरिएको छ, अथवा यसको स्थानलाई हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा गरिएको छ। र यदि यो ठाउँमा चाहिँ अब अप्ठ्यारो कुराहरू अथवा नमिल्ने कुरा राखिएको छ, संरचना बिग्रेको छ भने यो ठाउँमा के हुन्छ, विशेष गरी फोक्सो सम्बन्धी समस्या हुँदो रहेछ व्यक्तिलाई, फोक्सोको समस्या, साथै अरू कुरा आर्थिक नोक्सान पनि हुँदो रहेछ र चोरी हुने सम्भावना पनि बढ्दो रहेछ यो एरियाबाट। यो एरियामा समस्या छ भने, यो एरियामा हामीले व्यवस्थापन गरेको छैन भने चोरी हुने समस्या पनि बढ्दो रहेछ, आर्थिक समस्या पनि बढ्दो रहेछ। यो शुक्र ग्रहको क्षेत्र पनि भएको हुनाले स्त्रीलाई अलि बढी हानि नोक्सान गर्छ भन्ने कुरा पनि गरिएको छ। यदि अब दोकान, हाम्रो घरको यही एरियामा दोकान छ भने त्यो दोकानमा आग लागि हुने सम्भावना पनि बढ्छ भन्ने कुरा गरिएको छ। त्यहाँ पनि पञ्चतत्व मिलाइएको छ, दोकानमा पनि वास्तु मिलेको छैन भने यहाँ दोकान छ भने दोकानमा आग लागि हुने सम्भावना बढ्दो रहेछ। हेर्नु, यो नभ भएको ठाउँमा जुन एरिया छ यो संरचनाको, त्यो एरियामा जुन हामी जे राख्छौँ त्यहाँ मिलाउँछौँ, यो आगोको एरिया, यो अग्निको एरिया पर्छ। अब यो एरियामा हामीले पानी राख्यौँ, अरू कुनै संरचना राख्यौँ अथवा केही गऱ्यौँ जहाँ चाहिँ नमिल्ने खालको कुरा हामीले गऱ्यौँ भने त्यो एरियामा हामीलाई आग लागेको सम्भावना हुन्छ। त्यही भएर कमसेकम त्यहाँ पनि हामीले दोकान परेको छ, पसल छ भने पनि हामीले त्यहाँबाट के गर्नुपर्छ, संरचनाभित्र पनि हामीले संरचना मिलाउनुपर्छ। हेर्नु, यी कुराहरू हजुरले ख्याल गर्ने कि आठमा यो कुरा भयो। अब त्यसै अर्को तलतिर छ हजुरले हेर्नु, अनिल। अनिल भनेको चाहिँ यसलाई चाहिँ अब पवन, पवन भनिन्छ। अनिल भनेको पवन अथवा ऊर्जा, हावाको ऊर्जा भयो। अब त्यहाँ पनि त्यहाँ बस्नुभएको छ। अब त्यहाँबाट के ख्याल गरिन्छ भने अब यो ठाउँमा विशेष गरी समस्या भएमा विशेष गरी निन्द्रा सम्बन्धी समस्या हुने रहेछ, बेचैनी बढ्ने होइन, निन्द्रा सम्बन्धी समस्या हुने अथवा बेचैनी बढ्ने काम हुँदो रहेछ। एकदम मन खटपटी हुने, बेचैनी हुने कुरा हुँदो रहेछ, त्यो पनि राम्रो भएन। अनि त्यसपछि अर्को हजुरले हेर्नु पुसा भन्ने छ, हेर्नु पुसा, अहिले पछि पुसा छ। अब पुसा भनेको पोषण, पौष्टिकता भन्ने कुरा गर्छ। अब यो ठाउँमा समस्या छ भने पुसा भन्ने ठाउँमा समस्या भएमा पौष्टिकता समस्या हुन्छ कि बढी व्यक्ति मोटाउँछन् ढ्यास ढ्यासी, कि मान्छेहरू जहिले पनि पोषण कमी हुन्छ र पोषण पुग्दैन भन्ने कुरा गरी मिल्दो रहन्छ। पोषण सम्बन्धी त खानेकुराको समस्या भन्ने कुराहरू हामीले बुझ्नु पर्ने त्यहाँ चाहिँ। अहिले हजुरले यसको म हजुरले कसरी प्रयोग गर्ने पछि सिकाउँछु। अहिले हजुरले अर्थ लेखेर यसको अर्थ केही कुराहरू भए नभए भन्ने कुराहरू छ। पछि यसको मूल ढोका राख्ने बेलामा अथवा अरू केही कुरामा यसको प्रसङ्ग आउँछ, त्यो हजुरलाई म भन्छु। अहिले चाहिँ यसको अर्थ हामी लेखिरहेछौँ। वितथ भन्ने कुरा छ। वितथ भनेको हजुरले के बुझ्ने भने यो चाहिँ मिथ्या होइन, अथवा चाहिँ असत्य भयो। वितथको अर्थ असत्य हुन्छ। वितथ भनेको चाहिँ असत्य हुन्छ। वितथ भनेको पुसाको पोषण सम्बन्धी कुरा आउँछ, यो कुरा बुझिहाल्नु भयो। अनि वितथ भनेको चाहिँ असत्य भन्ने हुन्छ। यदि मान्छे अब यो वितथ भन्ने ठाउँमा समस्या भएमा अथवा यहाँको ऊर्जा ब्यालेन्स बिग्रिएमा समस्या भएमा व्यक्ति झुटो बोल्ने बढी हुन्छन्, असत्यवादी हुन्छन् मान्छेहरू। त्यो संरचना बस्ने मान्छेहरू असत्यवादी हुन्छन्, झुटो बोल्छन्, सबैले सबैलाई ढाँट्ने ढाँट्ने खालको कम्पिटिसन पो हुन्छ त्यहाँनिर। मिठो बोल्ने, राम्रो बोल्ने, सहयोग गर्ने पनि कसले कसलाई बढी सकेन, कसले कसलाई बढी ढाँट्ने भनेर ढाँट्ने ढाँट्ने खालको योगहरू भन्छ। यो असत्य कुराहरू त्यहाँ बढ्छ। यदि त्यहाँ शौचालय बनाइयो भने क्षमता सीमित हुन्छ भन्ने कुरा गरे त्यहाँ पनि राम्रो शौचालय पनि त्यहाँ बनाउनु भएन। सीमित सोचाइ शक्ति हुन्छ, क्षमता कमजोर हुन्छ भन्ने कुरा गरेको छ। त्यही कुराहरू हजुरले बुझ्ने कि यहाँनिर वितथ भनेको असत्य हुन्छ, असत्य ठाउँमा यस गरी झुटा कुरा बढी बढ्छ। अब अर्को गृहच्छद भन्ने त्यहाँ हुन्छ, अर्का देव हुन्छ। अब गृहच्छेदको अर्थ चाहिँ कस्तो हुन्छ भने मनको एउटा दायरा हुन्छ क्या, मनको आधार भन्छ, मनको आधार गृहच्छद भनेको मनको आधार हुन्छ। अब यो ठाउँमा समस्या व्यक्तिको मान्छेको आत्मनियन्त्रण हुँदैन। हरेक कुरामा के हुन्छ, उसको खुस्किरहेको हुन्छ, चुकुल खुस्किरहेको हुन्छ। यो गृहच्छद भन्ने ठाउँमा यो दायरा हुन्छ एउटा, यो ठाउँमा समस्या भयो भने व्यक्तिको के हुन्छ, आत्मनियन्त्रण हुँदैन। उसले उसका निर्णय पनि त्यतिकै लहै लहैमा हुन्छन्। एउटा मनको एउटा भनौँ न इच्छा चाहना असीमित हुन्छ, त्यसले गर्दाखेरि उसलाई अलिकति बढी पीडित रहन्छ त्यो। यो ठाउँ राम्रो हो भने फेरि त्यसै पनि राम्रो हुन्छ। यो ठाउँमा सन्तुलन मिलेको छ भने अब आनन्द खुसी प्राप्त हुन्छ, राम्रो पनि हुन्छ। अनि अरू कुरा चाहिँ के भन्छ भने गृहछतमा चाहिँ व्यक्ति अलिक बढी अनुशासनहीन बन्न पुग्छ भन्ने कुरा गरिएको छ। गृहछतमा यदि हाम्रो ऊर्जा बिग्रिएको छ भने, त्यहाँ समस्या भएको छ अथवा त्यहाँ अप्ठ्यारो छ भने अनुशासनहीनतामा देखिन्छ त्यो घरमा बस्ने व्यक्तिमा संरचना भन्ने कुरा गरिएको छ। त्यसपछि रहेको छ अर्कोमा गृहछतपछि यमराजको ठाउँ दक्षिणतर्फ पर्छ, त्यो यमराजको ठाउँ हो त्यो। अब यमराजको ठाउँमा यसले के बताउँछ भने वास्तवमा यसले आत्मनियन्त्रण बताउँछ र नैतिक कर्तव्यलाई बताउँछ। यानि यमले, यमराज भनेको चाहिँ जहिले पनि हामीलाई कर्तव्य सिकाउने, आफ्नो दायित्व गर्ने त्यो खालको हुन् र जिम्मेदारीपना हुन्छ नि, जिम्मेवारीपना हाम्रो त्यहाँ लागू हुन्छ। र यो पनि एउटा क्षेत्र पनि बलियो हुनु आवश्यक छ। र यदि यो बलियो यमको ठाउँमा बलियो भयो भने मान्छे जिम्मेवार हुन्छ, साहसी हुन्छ, पराक्रमी हुन्छ, राम्रो हुन्छ, अनुशासित जीवन हुन्छ, एकदमै राम्रो हुन्छ यो। र यदि यहाँ व्यक्तिले यमको ठाउँमा यदि त्यहाँ समस्या छ भने, त्यहाँ ऊर्जामा विचलन छ भने व्यक्तिको आत्मनियन्त्रण उसले गुमाउँछ र आफ्नो कर्तव्य पुरा गर्न सक्दैन। हेर्नु, त्यो कुराहरू हामीले बुझ्ने कि यो यमको ठाउँमा पनि एउटा ऊर्जा, त्यो खालको ऊर्जा प्राप्त हुन्छ भन्ने कुरा गरिएको छ। अब त्यसपछि गन्धर्व भन्छ हेर्नु, गन्धर्वको अर्थ हुन्छ सङ्गीतहरू, अब यस्ता कुराहरू गन्धर्व भन्थे नि पहिले गाइने गन्धर्वहरू भनेका यस्ता कुराहरू हुन्। र यो ठाउँमा हेर्नु त, यो ठाउँमा यदि गन्धर्वको ठाउँमा यदि राम्रो एउटा सकारात्मक खालको प्रभाव पऱ्यो भने के हुन्छ? सङ्गीतमा कलामा व्यक्ति प्रभावशाली निस्किन्छ। हेर्नु, सङ्गीत कलामा राम्रो हुन्छ गन्धर्वको ठाउँमा चाहिँ, सङ्गीत कलामा रमाउँछ, राम्रो हुन्छ, एउटा राम्रो आधार तयार हुन्छ। सङ्गीत कलामा राम्रो हुन्छ हेर्नु यहाँ चाहिँ। अनि यो ठाउँमा चाहिँ भारी सामान राख्नु हेर्नु त ल, यहाँ चाहिँ भारी सामान राख्नु राम्रो हुन्छ। यहाँ चाहिँ दक्षिणतिर चाहिँ भारी सामान राख्नु अथवा व्यापारको लागि पनि राम्रो मानिन्छ यो। दक्षिणतर्फ फर्काएर ग्राहक राख्नु भन्ने कुरा यसको प्रयोग त हामी हेर्छौँ भनेपछि। तर हजुरले के भन्नु, यो यसको अर्थमा हजुर गन्धर्वको अर्थ हुन्छ विशेष गरी गायन सङ्गीत कला सम्बन्धी कुराहरू हेर्छ गन्धर्व भनिन्छ। अर्को छ भृङ्गराज, हेर्नु त भृङ्गराज हैन। अब भृङ्गराज देवताले विशेष गरी राम्रो आधार तयार गर्छन् र यहाँ समझदार हुन्छ नि, विवेक र समझदारी राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। यो ठाउँबाट विवेक र समझदारी हुन्छ र यो ठाउँमा विशेष गरी शौचालय त राम्रो भइहाल्यो, दक्षिणपट्टि पर्छ, दक्षिणपट्टि शौचालय राम्रो मानिन्छ। तर यो ठाउँमा विशेष गरी सुत्ने बस्ने अलिक कमजोर हुन्छ भन्ने कुरा गरिएको छ। शौचालय राम्रो हुन्छ। यहाँ चाहिँ भारी सामानहरू राख्ने हैन, स्टोर रुमहरू बनाउने खालको कुराहरू गर्न सकिन्छ, त्यो खालको कुराहरू भइहाल्यो। यस भृङ्गराजको अर्थ चाहिँ एउटा विवेक शक्ति प्रयोग गर्ने कुराहरू भनौँ न, त्यो खालको एउटा अवस्था प्राप्त हुन्छ र समझदारी कुराहरू गर्छ भन्ने कुरा गरिएको छ। अब अर्को छ मृग, हेर्नु त्यहाँ मृग अर्को पोइन्ट छ त्यहाँ। त्यो मृगले के कुरा जनाउँछ भन्ने कुरा गर्दाखेरि नि एउटा मृग भनेको एउटा राम्रो हो अथवा चाहिँ एउटा खुसी उत्साह अथवा खोजी कुराहरूले गर्ने रहेछ। र दूरदर्शिता हैन, यो ठाउँबाट दूरदर्शिता कुराहरू हेरिँदो रहेछ, खोजी गर्ने कुराहरू हेरिँदो रहेछ। ठाउँमा ठाउँ यसलाई पनि एउटा राम्रो आधार मानिन्छ र यो ठाउँ पनि ऊर्जा मिल्ने काम गरियो भने धेरै राम्रो हुन्छ। अनि अर्को पोइन्ट रहेको छ, अर्को यो पितृको स्थान हो। यो स्थानको कुरा हामी गरिरहेको छौँ। अर्को पितृगण छ नि, त्यो पितृगण हो यो। अब यो पितृगणको अवस्थाले चाहिँ व्यक्तिको विवाह सम्बन्धी कुरा अनि विशेष गरी पारिवारिक सम्बन्ध कुराहरूलाई बढी ख्याल गर्छ। पारिवारिक सम्बन्ध कुरा, विवाह सम्बन्धी कुरा हेर्छ यसले। र अब यो ठाउँमा असन्तुलन कायम भएको छ, समस्या भएको छ भने के हुन्छ, विभिन्न कठिनाइको सामना गर्नुपर्छ। वैवाहिक सम्बन्ध समस्याहरू, पारिवारिक सम्बन्धमा समस्या आउने भन्ने कुरा गरिएको छ। पितृगण हैन, पितृको ठाउँ यो पितृगणको कुराहरू गरिन्छ। अनि त्यहाँदेखि मास्ति हजुरले होइन दौबारिक भन्छ। दौबारिक भनेको वास्तवमा विचार शक्ति भन्न खोजेको हो। यो विवेक का देवता हुन् दौबारिक भनेका। यो दौबारिक को अवस्था ठाउँमा चाहिँ यदि त्यहाँ सन्तुलन कायम भएको छ, त्यहाँ भने जस्तो अनुसार भएको छ भने त्यस्तो अवस्था दौबारिकमा के हुन्छ? त्यो दौबारिकमा सन्तुलन राम्रो भएको छ भने कुनै पनि कुरालाई खराब र असल छुट्याउन सक्ने क्षमता बढ्छ, विवेक बढ्छ भन्ने कुरा गरिएको छ। विवेक क्या, सही के हो गल्ती के हो छुट्याउन सक्ने, त्यसलाई हेर्न सक्ने क्षमता बढ्छ भन्ने कुरा गरिएको छ। विवेक बढ्छ र खराब र असल छुट्याउन सक्ने क्षमता बढ्छ भन्ने कुरा गरिएको छ। अब यदि यस ठाउँमा समस्या बढी भयो भने, यदि यो ठाउँमा असन्तुलन कायम भयो भने विशेष गरी आर्थिक कुराहरू अलिक समस्या हुन्छ अथवा चाहिँ खर्चमा लगानीमा चाहिँ विवेक पुग्दैन भन्ने कुरा गरिएको छ। दोबारिक होइन, हामीले यहाँसम्म हेऱ्यौँ। त्यसपछि अर्को सुग्रीव हेर्नु, होइन, सुग्रीव भनेको वास्तवमा राम्रो शक्ति पनि हो यो। अब यो ठाउँमा चाहिँ समस्या समाधान गर्न सक्ने क्षमता प्राप्त हुन्छ भन्ने कुरा गरेको। कुनै पनि समस्याको समाधान गर्न सक्ने क्षमता, समस्यालाई बुझ्न सक्ने क्षमता प्राप्त हुन्छ यो ठाउँबाट भन्ने कुरा गरिएको छ। र यो कुनै पनि समस्या समाधान गर्न सक्ने भनौँ न, यसरी समस्यालाई बुझ्ने र समाधान गर्न सक्ने क्षमता राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। हेर्नु, यो सुग्रीवको ठाउँबाट चाहिँ त्यहाँ त्यो खालको ऊर्जा प्राप्त हुन्छ भन्ने कुरा गरिएको छ। सुग्रीवबाट कुनै पनि कुरा राम्रोसँग प्राप्त हुन सक्ने, त्यसलाई विशेष गरी समस्या समाधान गर्न सक्ने, समस्यालाई पार लगाउन सक्ने क्षमता, ऊर्जा त्यहाँबाट प्राप्त हुन्छ भन्ने कुरा गरिएको छ। धन सम्पत्ति हरेक कुराको लागि पनि राम्रो हुन्छ, निकै राम्रो एउटा आधार तयार हुन्छ यसले पनि। अब यी देवतालाई त यसरी पूजा गरिन्छ, हेर्नु कति महत्त्व छ यिनीहरूको, हेर्नु न। अब यी सुग्रीवसम्म आज हामीले हेऱ्यौँ कि वास्तवमा वास्तु हजुरले घरमा लगाउनु भएमा गुरु पण्डितहरूले यिनै देवता स्थापना गरेर पूजा प्रत्येकलाई आह्वान आश्रम भनेर तन भनेर पूजा गर्न लगाउनुहुन्छ। हेर्नु, अब यो वास्तु पूजा गरेको हो यो, तर त्यसको अर्थ छ, के कुरा त्यहाँबाट हेरिन्छ भन्ने कुराहरू भयो। अब यसमा चाहिँ हामीले प्रयोगात्मक रूपमा यसको पहिले पढिसकेर हामी त्यहाँ कहाँ के संरचना तयार गर्ने, के कुरा प्रयोग गरिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। तर अहिले चाहिँ हजुरले के गर्ने, एउटा कुरा मात्रै बुझ्ने कि यो शब्दले यो कुरा ख्याल गर्दछ यो ठाउँले भन्ने कुरा बुझ्ने, त्यति कुरा बुझ्दा भइहाल्यो। अब यो मूल ढोका पछि राख्दाखेरि ख्याल गरिन्छ, अरू कुनै संरचनामा के गर्ने, प्लेसमेन्टमा कुराहरू ख्याल गरिन्छ, कहाँ के राख्ने भन्ने कुरा पनि अर्थ आउँछ। त्यस कारण अहिले चाहिँ हजुरले यी नामका अर्थ के रहेछन्, यसले के कुरालाई ख्याल गरिरहेछन् भन्ने कुराहरू हजुरले केही बेसिक रूपमा सर र मेन कुरा टक्क यसो धेरै कुरा यसमा आउँछन् चाहिँ, तर भित्री धेरै कुरामा हजुरलाई पनि बुझ्न गाह्रो हुन्छ। सामान्य अर्थ हामी लेखेर गयौँ भने यसले काम गरिहाल्छ। यसलाई 45 इनर्जी फिल्ड पनि भनिन्छ। हजुरले अहिले चाहिँ यति नै बुझ्ने, अर्थको बारे हामी सर लेखिरहेछौँ। अब भोलि यो मिलाउँछौँ पनि हामी र यहाँहरूलाई अलिकति यो भनौँ अरू बाँकी भोलि लेख्छौँ हामी। आज यति कुराहरू हामी गरौँ। अब यो यिनै दिशा हजुरले यहाँ जुन देख्नुभएको छ, उत्तर दिशा, ईशान दिशा, अनि पुरा हामी ईशानबाट सुरु गर्दै गर्दै हामी यहाँ सेखी, पर्जन्य, जयन्त, इन्द्र, सूर्य, सत्य, वृष, नभ, अनिल, पुषा बिचको नि हामी पढ्छौँ, किनभने यहाँ 32वटा कोठा आउँछन्। हजुरले ख्याल गर्नु, यहाँ 32वटा देवताहरू हुन्छ बाहिरपट्टि, बाहिर 32 हुन्छ र भित्र 13, 45वटा यहाँ देवताहरूको यहाँ रहेको हुन्छ। अब हामीले यहाँदेखि 19सम्म होइन, सुग्रीवसम्म पढ्यौँ, 19वटासम्म पढ्यौँ। अब यहाँ 32वटा हुन्छन् सायद छेउछेउमा। र 32वटा कोठा चाहिँ विशेष गरी हामी मूल ढोका राख्दाखेरि ख्याल गर्छौँ हामी। पछि 32वटा ठाउँमध्ये कुन कुन ठाउँबाट मूल ढोका राख्ने, के फल प्राप्त हुन्छ भन्ने कुरा त्यहाँ हामी मूल ढोकामा पढ्छौँ। यसको अर्थ छ, किनभने दक्षिणतिर पनि पश्चिमतिर पनि ठाउँ ठाउँमा मूल ढोकालाई हामीले ख्याल गर्नुपर्छ, त्यसको बारे हामी हेर्छौँ। र अहिले चाहिँ जुन हामी वास्तवमा यी देवता पूजा गर्छौँ नि, यी देवताले के कुरा अर्थ लाउँदो रहेछन् हामीलाई भन्ने कुरामा त्यो सामान्य अर्थ हामीले यहाँ पढेर छलफल गरेर यही गरेको, यसको अर्थ हामीले लगाएको हो यो। हजुरले यही बुझ्ने। अब भोलिबाट हामी पुरुषदन्तबाट सुरु गर्छौँ। यसरी नै हामी 32वटा वरिपरिका बिचमा 13 त्यसलाई गरेर यसरी हामी हेर्छौँ। यही हजुरलाई अनुरोध गरेँ मैले। ल ल, अहिले हजुरले यति कुराहरू बुझ्ने। अब हाम्रो अरू साथी खोइ त यहाँ आउनु पाउनु कति 1 2 3 जम्मा हामी 9 जना 8 जनामै साथी आउनु पाउँ, अरू साथीहरू आउनु पाउनु भएन छ। ठिक छ, अब हजुरहरूले यसलाई सर र यो कुरालाई वास्तु यसरी पूजा गरिदो रहेछ त वास्तु पुरुष दिएकोमा भगवान्को त्यसरी पूजा गरिदो रहेछ भन्ने कुराहरू त्यहाँ बुझ्ने र पछि हामी त्यसलाई चाहिँ अब मूल ढोका बनाउँदाखेरि मूल ढोका राख्दा कुन कुन पोइन्टमा राख्ने त्यो कुरा हामी सिक्छौँ त्यसबाट। त हजुर सजिलो हुन्छ नि। अब अहिले त्यो अर्थ बुझेपछि पछि कहाँ के गर्ने सजिलो हुन्छ। अहिले चाहिँ अर्थ मात्रै हामी त्यहाँ केबाट हेरिन्छ भन्ने कुरा मात्रै गरिरहेछौँ। त्यही कुरा हजुरले बुझ्ने। राजुले के भन्न खोज्नु होला, अनम्युट गरेर बोल्नु त ल। राजुजी के भन्न खोज्नु, अनम्युट गरेर बोल्नु, हजुरले अनम्युट गर्नु त ल। के भन्न खोज्नु भयो अनम्युट गर्नु त ल। उहाँको अनम्युटै भएन कि आफ्नै थिचेको हो कि? ल
मैले एउटा जिज्ञासा राखेँ।
हजुर भन्नु न।
यो अहिले देखाएको यो कोठाहरू छ
हजुर,
यहाँ डिफ्रेन्ट कलरमा छ होइन, यो कलरले चाहिँ के विशेषता छ कि यसको के छ कि यो अलिकति हाइलाइट मात्रै गर्नु हो।
के भन्नु हजुरले कुरै बुझेन, के भन्नु प्रश्न चाहिँ?
होइन, वास्तु पुरुष यो देखाउनु हो नि अरूले त्यो कोठा कोठा
हो हजुर
यो चाहिँ अलिकति डिफ्रेन्ट कलरहरू अलिक फरक फरक 5-6वटा कलरमा रहेछ भने।
हजुर।
यो चाहिँ अलिकति देखाउन हाइलाइट गरेको कि यसको विशेषता छुट्टै छ।
यसको यसो त देवता अनुसार त्यो राखिएको छ त्यो। अनि के फरक पनि छ अलिकति। अब के कुरा त्यहाँ अब यहाँ चाहिँ त्यहाँ एकचोटि हेर्नुपर्छ त्यहाँनिर। अथवा भन्नुको अर्थ के हो भने अलिकति रङ त फरक हुन्छ। जस्तै बिचमा जुन त्यहाँ देख्नुभयो हजुरले, अब त्यो ब्रह्माको रङ हजुरले देख्नुभयो बिचमा होइन, ब्रह्माको सृष्टिकर्ताको रङ मानिन्छ। अलिकति विशेषता पनि फरक हुन्छ। यो कलरको के विशेषताहरू हुन्छ, किनभने अब यसको अब इन्द्र सूर्यको देख्नुभयो, सूर्यको त्यहाँ रङ छ, वृक्षको त्यो कलर छ, कलरको पनि विशेषता हुन्छ। अब यहाँ हजुरलाई अब भनौँ न, यहाँ कलरको विशेषता पनि हुन्छ र केही कुरा यहाँ देखिने पनि हामीलाई सजिलो भएको छ अहिले। यिनै कुराहरू हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ। यसको बारेमा हामी छलफल गर्छौँ।
हुन्छ।
हुन्छ हुन्छ, हस्, धन्यवाद छ। अब हजुरले अहिले यसरी अर्थ बुझ्नु होला, यसलाई प्रयोग गर्ने कुरामा कसरी मूल ढोका राख्ने, त्यसरी त्यहाँ के गर्ने भन्ने कुराहरू हामी पक्कै पनि हेर्छौँ। अहिले सामान्य अर्थ हामी यसको के रहेछ भन्ने कुराहरू त्यत्तिकै पूजा गरिन्थ्यो सुरु सुरुमा, हामीले पनि त्यही पूजा गर भनेर पूजा गर्न आवाहन आसन पूजा गर्न लगाइन्थ्यो। अब यो यसको अर्थ त यस्तो यस्तो हुँदो रहेछ हेर्नु। त्यस कारणले यसको इनर्जी फिल्ड भन्ने हजुरले बुझ्नुपर्छ र यसलाई अब कसरी प्रयोग गर्ने हामी हेर्छौँ। अहिले चाहिँ हामी यति नै अर्थ सामान्य अर्थमा पनि यसको अर्थ धेरै छ हेर्नु। यो कति यसको त 45 इनर्जी फिल्ड मात्रै पढ्न पनि 15-20 दिन लाग्छ, धेरै छ। तैपनि हामी सामान्य अर्थ मात्रै हेरिरहेछौँ। त यतिले पनि हजुरलाई काम चाहिँ गर्छ हेर्नु, किनभने त्यहाँ त्यसको अर्थ बुझ्यौँ भने हामीले प्रयोग गर्ने तरिकाले बुझिहाल्छौँ। त्यही कुरा ख्याल गर्दै गर्दै अब भोलि यो प्राविधिक मिलाउनु पनि पर्छ। साथीहरू धेरैजना आउनु पाउनु भएन। हजुरले अहिले चाहिँ के गर्नु होला भने त्यही चित्र बनाउने, त्यही देवताको नाम लेख्ने काम गर्नु होला। त्यो एउटा ठ्याक्क माइन्ड बस्छ क्या हजुर। चाहिँ मानौँ अब सिखी भने त्यो हो शिर रहेछ है भन्ने कुरा। भगवान् शिवको चाहिँ त्यहाँ चाहिँ तेस्रो नेत्र छ, त्यहाँ कति राम्रो ठाउँ हेर्न, भगवान् शिव कति पवित्र ठाउँ रहेछ। त्यसरी हजुरले कुरा बुझ्नु हेर्नु त। अब किन त्यो भने तेस्रो नेत्र अब उताबाट उत्तरबाट आएको छ जैविक ऊर्जा, यता प्राणिक ठ्याक्क ऊर्जा म्याचिङ भयो त्यहाँ टुप्पीमा हेर्नु, टुप्पी हो नि त्यो त। त्यसरी हामीले कुरा बुझ्नुपर्छ, त्यहाँ विज्ञान छ। त्यही कुरो ख्याल गर्दै गर्दै समय हाम्रो सकिएको छ। यहाँहरूले अब त्यही कुराहरू ख्याल गर्नुपर्छ भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।